झ्याम्मा झ्याम्मै।
अनि यति मान्छे लाइन बस्यो भने खोलाबाट ढुङ्गा आउँदैन त दाइ? एक दिनमा कति चाहिँ ल्याइ?
इन्जिनियर मुले एकजना घुमाउने मेरो बारेमा यो बन्द गरिहाल।
यो भित्तामा अलिक खनौँ है।
यो उ त्यहाँ चाहिँ सम्म भयो क्या, त्यो कोट्टा नै बङ बङ खन्नु नि। ल यस्तो छ आजको हाम्रो श्रमदान त निकै पो टोली त भइएछ। स्थानीय महेश लिम्बू भाइ हुनुहुन्छ। भाइ, आज हामी सबैजना स्थानीय जुटेर यसरी बाटो बनाइरहेको छौँ, केही कुरा राखिदिनुहोस् न।
नमस्कार।
विशेष।
अब यस्तै हो, धरानमा अब कर्णाली भनेर चिनिने चाहिँ हाम्रो धरान बिच नै रहेछ।
हजुर।
अब जहिले हामीले यसो भनिरहँदाखेरि पनि अब सरोकारवालाले त्यति ध्यान दिएको देखिन्न नि त। अनि हामी चाहिँ स्थानीय समुदायहरूको सक्रियता र अब यो चाहिँ अगुवाईमा हरेक वर्ष हामीले आफ्नो गाउँ आफै बनाऊ अभियानको अवधारणा अन्तर्गत रहेर नै अब यसरी हरेक घरबाट एकजनादेखि तिनजनासम्म निक्लेर चाहिँ हामीले अब आफ्नो बाटोघाटोहरू चाहिँ सकारेर हाम्रो दैनिक जनजीविका चल्नलाई सहज बनाइरहेका छौँ। अब यो कुरा हामीले त गर्ने नै हो, हाम्रो आफ्नो कर्तव्य बुझिरहेका छौँ र गर्छौँ पनि, गर्नु पनि पर्छ। तर हामी के आह्वान गर्न चाहन्छौँ र माग राख्न चाहन्छौँ भन्दा अब हामीले गरेको कामको उदाहरणलाई लिएर सरोकारवालाले पनि हामीलाई साथमा साथ दियोस्, हाम्रो बाटोघाटोहरूको स्थिति हेरेर बुझेर यसलाई चाहिँ कसरी चाहिँ नि स्तर उन्नति गर्न सकिन्छ, स्थानीय जनताको समस्यालाई चाहिँ नि समाधान गर्न सकिन्छ भन्ने कुरोहरू पनि अब रह्यो भने हामी चाहिँ अब आभारी हुने थियौँ।
हजुर। हजुर। हजुर।
र हाम्रो चाहिँ यो माग पनि रहिआएको छ। अब बाटोमा बजेटहरू अलिअलि परिआएको छ हुन त होइन। अब त्यो चाहिँ पूर्णत अब के भन्छ सफिसियन्ट बजेटहरू नआउँदाखेरि यो भइरहेछ। अहिले हाम्रो चाहिँ अब दैनिक आपतकालीन समस्यामा हिँड्नु पर्दाखेरि पनि बाटोको अभाव, बाटोको स्तर चाहिँ राम्रो नहुँदाखेरि अब बिरामी पर्दा, विद्यार्थी विद्यालय जाँदा, यहाँको कृषक दाजुभाइहरूलाई, समुदायलाई अब कृषिजन्य कार्यहरू गर्न, ढुवानी गर्न गाह्रो भइरहेछ यो बर्खाको समयमा। यसको लागि चाहिँ हामी सक्रिय छौँ र स्थानीय सरकार, सरोकारवाला पक्षले नै हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु।
हजुर। अनि मैले सुनेको आज टोड्केदेखि पिपल डाँडा, चिन्डे डाँडा, गुरुङछाप, आँपटार हुँदै चाहिँ स्थानीयले बाटो मर्मत गर्दै झार्ने अनि सर्दु पुल खोलाबाट चाहिँ श्रमदाताहरूले पनि सरसफाइ गर्दै आउने भन्ने कुरा सुनेको थिएँ, हो कि होइन भाइ?
हजुर, हो, तपाईँले सही सुन्नुभयो। अब उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय श्रमदाताज्यूहरूलाई।
हजुर। हजुर।
उहाँहरूले मलाई लाग्छ मेसिन पनि लिएर आउँदै हुनुहुन्छ आज।
हजुर।
मेसिनले माटो खन्ने, छेउकुना खन्ने, अनि हामी श्रमदाताहरूले चाहिँ सकार्दै ढुङ्गा पन्साउँदै आउने तल बेसबाट।
हजुर।
अब यहाँनिर चाहिँ तल बेसदेखि यहाँ टपसम्म आउँदाखेरि हाम्रो तिनवटा टोल विकास संस्थाहरू छौँ। अब तल बेसमा चाहिँ तल कालीमाटी र आँपटा टोल विकास संस्थाको अगुवाईमा र श्रमदाताहरूको सामूहिक प्रयासमा चाहिँ त्यो काम भएर तल बेसबाट आउँदैछ आज।
हजुर। हजुर। हजुर।
अनि यहाँ बिचमा चिने डाँडा, गुरुङछाप, यो टोड्केसम्मको हाम्रो टिएलओले चाहिँ यो माथि कटरगाछीसम्म चाहिँ हामी गर्दैछौँ र त्यहाँदेखि माथि चाहिँ तपाईँको बाखोप र धार्ने टिएलओले माथि गर्दै हुनुहुन्छ।
हजुर।
यसरी चाहिँ सबै समुदाय हरेक घरधुरीबाट निक्लेर आफ्नो बाटोलाई आज सकार्ने कामहरू भइरहेछ।
आज हामीले यसरी बाटो बनाइरहँदाखेरि अर्को कुरा नि सुन्नुमा छ, आज बाटो मर्मत गर्ने र भोलि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ भव्य साकेला राख्ने भन्ने पनि बाचा हो भाइ?
हजुर, हो हो, यो कार्यक्रम छ। अब हाम्रो ठाउँमा अब आयोजकहरूले चाहिँ हामी अब बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक देश होइन। अब हाम्रो हरेक महिना चाहिँ हाम्रो आफ्नो समुदायहरूको आफ्नो संस्कार संस्कृति पर्वहरू पर्छन्। अहिले चाहिँ राई समुदायको साकेला पर्व देशव्यापी रूपमा चाहिँ चलिरहेको हुँदाखेरि हामी चाहिँ अब म लिम्बू भए पनि हामीले सबैले मनाउने चाडपर्वहरू हामी सबैको हो, साझा हो, यो हाम्रो राष्ट्रिय परिचय हो।
हो, सबैको हो, हो।
त्यसले गर्दा मेरो तर्फबाट र आम यहाँका समुदायको तर्फबाट साकेलाको अवसरमा शुभकामना पनि दिन चाहन्छु। र भोलि अब चिन्डे डाँडामा चाहिँ साकेलाको ठुलो सांस्कृतिक कार्यक्रम हुँदैछ। सबैलाई आह्वान गर्दै र आयोजक टिमलाई पनि यो ठाउँमा यो कार्यक्रम आयोजना गरिदिनु भएको प्रति चाहिँ हामी आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। र यस्तो गतिविधि हुनुपर्छ र यस्तो गतिविधिले यो एउटा धरानको चाहिँ विकट ठाउँ भए पनि एउटा प्रमुख पर्यटकीय स्थानीय केन्द्र बनिरहेको अवस्थामा यस्तो गतिविधिले चाहिँ हाम्रो समुदायको यो ठाउँको प्रचार प्रसार र आन्तरिक पर्यटन विकासको लागि टेवा पुग्ने गर्दछ। र अन्य समुदायहरूले अन्य संस्कृतिहरू पनि यस्ता कार्यक्रमहरू चाहिँ आयोजना हुनुपर्छ। अस्ति अब लोसार, तामाङ लोसारको अवसरमा पनि अब लोसारको पर्व र एउटा महोत्सव मनाइयो।
हो, मनाइयो।
अब लिम्बू समुदायहरूले मनाउनु पर्यो, अन्य ब्राह्मण क्षेत्रीहरूले मनाउनु पर्यो, सबैले यो ठाउँमा आएर यहाँ चाहिँ अब यस्ता प्रकारका कार्यक्रम गर्नुभयो भने हामी स्वागत गर्न चाहन्छौँ।
हो हो, हस्, धन्यवाद है। महेश भाइ, तपाईँकोमा पिपलहरू छ? ल, मैले पिपल चोकमा टोड्के हुँदै पिपल चोकमा आइसक्यौँ। बिहानको 10 बजेछ है त। ठ्याक्कै महेश लिम्बू भाइको घरमाथि यो कुलोलाई चाहिँ यता काट्नुपर्ने छ।
हामी स्कुल जानु पर्दैन, काम गरौँ अरे भन्दा।
ल, भ्लगर सायाना छोरी पनि
म तिम्रो ढुङ्गा दिन्छु। नानी, तिमी ढुङ्गा देऊ, म गर्छु।
नानीहरू पनि यसरी क्या कुलो काट्नु सघाउँदै है। ल, अहिले चाहिँ हामी टोड्के पिपल डाँडा हुँदै चिन्डे डाँडामा आइसकेको छौँ। आधी मासतिरै कुलो काट्नु हुँदैछ, आधी यता है यस्तो हुँदैछ। सुम्निमा पारुहाङ प्रतिमा स्थलकै चोकमा आइसकेका छौँ है अहिले चाहिँ।
तलदेखि आउने श्रमदानहरू कहाँ पुग्यो होला नि?
खै
कमले यस्तोहरूको धारले मेरो यहाँ
काट्यो? ए केही हुन्न, भाइहरू तल तल बोलाउनु।
यस्तोहरूको धारले। यहाँ चाहिँ हामी भुजा चिउराहरू बोकेर चाहिँ घर फर्किँदैछौँ। हाम्रो
श्रमदाताहरूको लागि होइन
श्रमदाताहरूको लागि अब चटपटे बनाउने होला भुजादेखि होइन, धेरै प्रोसेस हुन्छ।
होइन। अन्त
जमजम
ए लु तयार पार्दै गर्नु ल। ल, आजको श्रमदान टोड्के पिपल डाँडा गुरुङ छाप चाहिँ यता टोड्केबाट गर्दै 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 आइयो काम गर्दै र मेरै घरमा गुरुङ छापमा चाहिँ आएर गिलास यहाँ पछि आयो नि त। खाजा पान कि भात हो यो, अब भात भयो नि खाजा भए पनि 1 बजी खाइँदैछ। कान्छालाई के खानुहुने? यिनै खामै खामै। ल,
ए उयो कानु ऊ नानीलाई चाहिँ त्यो अब उयो पकाउँछ तरकारी के पो हो?
आजको श्रमदाता हामी खै खाम है, दह्रो खाने दह्रो खट्ने हो। ल, के के खानुहुन्छ थाप्नु? रोशनको बाबा सुप, यता पनि सुप, यता यता सुप, बाहिर सुप लगिदिनु है बाहिर, ऊ बाहिर माइजू छ त सुप।
ए त्यहाँ नानीले हुँदैन रहेछ कि यो उसको दिनु त
आजको श्रमदानमा दिपेनजीले खाना सब्जी किचनको हेल्प गर्नुभएको छ, धेरै धन्यवाद तपाईँलाई। त्यो त मैले भनेको हौ, म खासै झोल खाँदिनँ नि त, अनि अघि कम्प्लेन गरिहालेको, चित्त नि दुखिहाले पो छ त। झोल बढी भयो भनेको चित्त नि दुखी पो हालेछ त।
भान्सेको त
तिमीले पो झोल नखाने, झोल नखाने भइरहेको छ यहाँ।
तपाईँको बर्थडे
भएन किन सब्जीलाई झोल नहाले?
आज यो धरानदेखि ठ्याक्कै धरान देवी मार्गदेखि सुलीथान जाने बाटोको बर्थडे। ल लिनुहोस् लिनुहोस्।
होइन होला, तपाईँको घर भएको हुनाले
ए हात यस्तो भएको छ खुला हेर्नु त कान्छा।
त्यस्तो भएन हौ, यहाँ पसिना चाहिँ हेर्ने हो, त्यो त पहिला पनि हुनसक्छ नि।
है ल छैन कहाँ पहिलाको ओकोसँग पारेँ म रहेछ। पहिलाको भन्नुको मतलब आफ्नै घरमा गरेर देखाएको जस्तो भन्नुहुन्छ त के हो? हट, म त्यस्तो पापी पनि छुइनँ है। लु यता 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 यता, लु उयो दुईजना आउनु हुँदैछ है, महेश भाइ र माथि चिउरा नसकाउनु।
हाम्रो महेश सरहरूलाई
यतातिर उनीहरूकोतिर नकाटिदिने रे, ऊ कम्प्लेन गर्दै गयो।
कसले?
ऊ कान्छी
को कान्छी? अनि पानी चाहिँ के मुखमा हालिदिनु अरे?
खै के भनेको?
त्यसरी भन्नु हुँदैन कि यो ठाउँमै नबस्नु पर्यो होइन। एउटा टोल समाजमा बसिसकेपछि मेरोमा पानी कसकोमा चाहिँ पठाउने हो त? उनीहरू किन श्रमदान ननिस्केको अरे? त्यस्तो मान्छे आफै खुद निस्किने। ढुङ्गा भेला पार्ने बस्नु नभए
त्यो च्याप्टोहरू चाहिँ मिलाएर मगाउनु।
उताबाट नि आउँदैछ ढुङ्गा पर बाटोतिर।
लक हुने गरी
झ्याम्मा झ्याम्मै।
यसरी त अनि यहाँ त लाइनमा पछि त सास फेर्नु पाइँदैन त, बेग्लो छ बेग्लो छ। यसरी जसको पालोमा छोड्छ नि उसकै छेउमा झारिदिने हो, त्यस्तो चलन छ लाइनमा लागेपछि।
यो बेल्चा चाहिँ अलिक यता।
अनि सरकारहरूको सामसँग आइपुगे जस्तो म त यहाँ त यो तलबाट ढुङ्गा निकाल्दा त
ए ढुङ्गा त एकैछिन एकैछिन पुग्छ। लामोले
कसको भागमा पुगेन छेउमै राख्नु, उसले टिप्छ।
योभन्दा यहाँ पनि लामो लामो आइरहेको छ।
त्यही फोहोरहरूले झन् साह्रो बगाउँछ नि माटो।
हो अन्त यस्तो चाहिँ नगर्नुपर्छ, यो टिएलले यो कुराहरू राख्नुपर्छ। मान्छे उहाँ बजारबाट बोतल टिप्नु यता आउँछ, यताको मान्छेले उहाँ यसरी फाल्छ।
म खेल्छु नि।
ल ल ल ल ल भयो बाबा, धेरै नगर्नु।
गोरुको भन्नु बाख्रा हो खाएको।
बाख्राको यहाँ बहिनीले पकाएको। ल आयो है, ठुलै आयो ठुलै। ए बिचरा एकछिन एकछिन एकछिन,
खै छोड्नु त, यो तिया एकैचोटि फ्याँक्छु।
सानो त फुट ठुलो त
अँ ठुलो छ कि अलिक माथि आउनु त।
कतै चिलाउँदाखेरि कन्नाउनै नपाउनु त के हो? यतै चिलाउँछ कन्नाउँछ भन्दा उहाँ अघि पालो आइसकेको छ।
यो ठुलोलाई चाहिँ यता माथिबाट हालिदिनु।
एकजना श्रमदान नै लाउनुपर्छ कमाउने मान्छे पनि।
सिधा हुन्छ होला त्यहाँ त ठुलो ढुङ्गाले।
यहाँ उयो ओढार छ।
होइन, ठुलो ढुङ्गाले थिचिदिनु न हुन्छ।
म पो मुन्ने मान्नु माग्ने लोखो कान्छा म
पुरा उता कपेको रहेछ क्या। आउनु दाइ।
डर छ नि ना।
अब अलिक डोजर हामीले फेरि म अर्को दिन ल्याउँछु, त्यो दिन फेरि झर्नामा तपाईँहरूको रोडमा छोडिदिन्छु, त्यो चाहिँ म भ्याइनँ भने।
सर्दी लागे जस्तो
दिनेश दाजु, डोजर आज पनि आएको छैन?
सर्दी लागेको बेलुका बेसी तेल खारेर लाउने।
कहाँ छ डोजर?
गाडी यो क्यामेरामा खिच्ने बानी नगर, उ त्यहाँ तल आइपुग्यो आज त्यहीँ डाँडामा। फेरि पनि हामीले ल्याउँछौँ, फेरि पनि ल्याउने हो होइन?
आया कम्मर त गएछ नि हो। फेरि भनेको आज कहाँसम्म आउँछ?
होइन, अब आज माथिसम्म पुऱ्याउनु पर्छ।
यस्तो ठुल्ठुलैहरू चाहिँ हामीले पुरिनौँ क्या, किन डोजर आउँदैछ भनेर, नभए त हामी पुर्थ्यौँ होइन।
त्यो अब त्यति गऱ्यौँ होइन, त्यो पछाडि अब फेरि हामी हो त, हो त, हो ल, हो लु लु लु, ल त यो त के कृषक हामी श्रम गर्ने मान्छे
ए यहाँ हेर्नु फोका। ल जति बेला पनि क्यामेरा नतेर्छौ भन्नुभयो दिनेश दाजुले, क्यामेराबाटै आएको हो क्या, हामी सबै क्यामेराबाटै आएको हो कि होइन?
हो त, हो नि, हो कि हो त, हो हो
यो सेतो भेष भनेकै क्यामेराबाट हो। यो यहाँ के के लेखेको छ यो क्यामेरैबाट आएको हो।
हो त,
त्यसले गर्दा क्यामेरा तेर्साउनै पर्छ सही र सत्यमा हो, त्यसरी बुझ्नु पर्छ।
तेर्साउनै पर्ने रहेछ भन्ने लाग्यो। सत्यमा चाहिँ रहेछ भन्ने कुरा अब त्यसरी यो शुद्धिकरण हुँदै जाँदैछ होइन, त्यसैले गर्नुपर्छ, सत्य कुरालाई अगाडि बढाउनु होइन होइन होइन।
अनि यो सेतो भेष त्यतिकै आएको त होइन होला नि।
होइन?
होइन,
करोडौँ थुपार्छु भने किन्नु त नपाइएला कि पाइन्छ?
पाइँदैन, किन्नु पाइँदैन, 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 किन्ने त कुनै भएन नि।
अनि
शिविर बजार दिन्छु भनेको छ, बजार दिन्छु।
ल दिनेश दाइले भन्नुभएको छ श्रमदाता ज्यूहरू सबैलाई भेष आउँदैछ अब,
बेस्ट आउँछ, आउँछ,
अहिले
होइन?
एकदम आउँछ, आउँछ।
अहिले
अहिले नै त कहाँ, अनि मगाइदिनु परेन?
अहिले आयो भने त हामी लगाएर गइहाल्छौँ नि।
होइन, तपाईँलाई आउँछ, आउँछ। म
लगाएर घरतिर होइन, लगाएर यता बाटोतिर चाहिँ आउने हो।
अहिले राति को गर्छ त हौ? भोलि बिहान गर्नु परेन अहिले लगाएर।
ए ए हुन्छ। डोजर आयो तल सर्दु पुलबाट बनाउँदै आउनुहुने श्रमदाता ज्यूहरूले ल्याउनु भएको डोजर अहिले आउँदैछ।
ठिकै बाल्टीले भत्काएर ल्याएछ नि त। आफै माटो चाहिँ यहाँ ल्याउँदा हुन्छ।
हामीले चाहिँ यता माथि टोड्केबाट बनाउँदै आएर यसरी नै पुर्न नसक्ने ठाउँमा चाहिँ पर्खाल लाउँदै होइन, अनि यसरी चाहिँ हामीले यो डोजरले चाहिँ भर्न सजिलो हुन्छ र हामीले यसरी चाहिँ तयारी गर्दै भर्नका लागि छोडेको हुन्छौँ।
मोटरले पानी ल्याउँदैछ। काँधभरि
भर्दै भर्दै जानुपर्ने हुन्छ।
कहाँ ब्याग पऱ्यो फेरि? त्यहाँ कहाँ मिलेको छैन होला फेरि
ल डोजरले खन्दाखेरि अब त्यो कुलो काट्नको लागि पनि डोजरले खन्दा ठुलो हुन्छ भनेर हामीले हातैले कुलो काट्दै अहिले यहाँ आइपुगेको छौँ। छोडिदिनु दाजु, छोडिदिनु, डोजरले करप्पै पार्छ। आउनु
भने त कसले टिप्छ है मेरो
निस्किनु अहिले तपाईँलाई त्यो फेरि त्यो भात
सबैजना यता छौँ डोजरको पर्खाइमा।
होइन हौ, सुनपटनी भएछ।
हामीले गर्ने काम सकियो है। जाला अरे, ल ल ल,
आयो।
ओए ओए ओए, ल गुड
ए भयो, अब यो चाहिँ
गुड गर्यो।
त्यसैले फालिदिन्छ होला नि अब, होइन उसैले फालिदिन्छ होला।
अब हामीले सानो बनाउनु चाहियो अब
फाल्नुभन्दा पनि को नि त कता दिनु,
फाल्छ फाल्छ, हामीले फाल्नु पर्दैन, फालिहाल्छ।
यता यता लिएर राखिदिनु न। कसको हो त्यो?
उँधो फाल्छ उनीहरूले नि।
उँधो होइन, उता साइडमा राखिदिनु भन्नु के होइन, काट्छन् होला नि त, सजिलो नि हुन्छ।
ए पर्दैन हौ, अहिले फालिहाल्छ। अड्क्यो अब, हात्तीले जतिकै तान्दैन कि क्या हो?
डोजर पो हो त।
डोजर हो कि लोदर हो भन्थ्यो अरे उहिले एउटाले।
ल
डोजर पो छैन।
यहाँ मुनि काटिहाल्छ नि, कसरी नकाटिराखेको। यो दियो बाँसको रुख पनि जाला।
दिँदैन होला,
गाह्रो पो भत्काउँछ कि
अब यहाँ राखेपछि पुर्दैन त।
होइन त्यो उता फ्यालिदिइहाल्छ नि।
पुर्दैन उँधो। यहाँ उता तेर्स्याइदिनु नि, उतापट्टि फालिदिनु होला भाइ, उतापट्टि हो त्यता।
आमामामा, आउँदो रहेछ नि। अँ होस्, सामान अब।
ल है, दुईपट्टिको श्रमदाताहरू भेट भए यहाँ, ल जम्का भेट भयो। साह्रै हँसाउनुहुन्छ यो दाइले। काटेर काटेर काठमै बोक्नु अब।
के गरिरहेको थियो इन्जिनियरले मुले यता घुमाउने मेरो बारेमा यो बन्द गरिहाल, बन्द गर्ने बन्द गर। अनि म त उयो सही मलाई नमिचोस्, अर्काले नमिच्नु, सही गर्ने हो नि त। यो कुन चाहिँ इन्जिनियर भने पूर्ण कलाले के गरेछ थाहा छ? इन्जिनियरले बन्द गरेर उता खोलातिर त्यसो गर्ने हो होइन। मैले राम्रो भनेको यहाँ।
ल मान्छे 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 मात्रै रोडमा उत्रियो भने के चाहिँ नहुँदो रहेछ होइन। ल ढुङ्गा बोक्दैमा विकास हुन्छ भन्नेहरूले हेरौँ त यहाँ, यो के भएको हो त? यो के भएको? यो विकास नभएर के भएको यो? हँ, सुम्निमा पारुहाङ बन्दैन कसले भन्यो? अनि यति मान्छे लाइन बस्यो भने खोलाबाट ढुङ्गा आउँदैन त दाइ? एक दिनमा कति चाहिँ ल्याइन्छ? अनि सुम्निमा पारुहाङ बन्दैन? अनि।